एकछिन।
यो बिहे त जसरी पनि हुन्छ, हुन्छ भनेपछि हुन्छ, हुन्छ, हुन्छ।
ठिक छ, म पनि हेर्छु यो बिहे कसरी हुँदो रहेछ। म एउटा कसम खान्छु, जुन दिन तिम्रो अगाडि ओजस्वीलाई लिएर आएर उभ्याउँछु नि, त्यस दिन तिम्रो यो बेहुलीको श्रृङ्गार भन्दा तिम्रो आँखाको आँसु धेरै भारी हुनेछ।
तिमीले ओजस्वीलाई ल्याउने प्रयास मात्रै गर्यौ भने नि म यस्तो खेल खेल्ने छु, तिमीले जिन्दगीभरि पछुताउनेछौ।
म ओजस्वी र अनमोललाई एक गराएरै छाड्छु, यो मेरो वचन भयो।
ला दिलीप, ओइ दिलीप, के भएको छ तँलाई? अनुहार हेर्दा पनि धेरै तनाव जस्तो देखिन्छ त।
हो यार, म एकदमै धेरै तनावमा छु साथी। मेरो कारणले गर्दा एउटा घर उजाडियो, मैले हारेँ। म पापी हो, म अपराधी हो। मेरो कारणले गर्दा आज ओजस्वी कहाँ छे, के गर्दैछ, कता छे, कसैलाई केही थाहा छैन। भगवान्ले मलाई माफ गर्नुहुन्न यार। म आफैलाई पनि माफ गर्न सकिरहेको छैन। मैले गरेको सबै पापको सजाय आज भोगिरहेको छु। मैले त्यस्तो राम्रो अनमोल र ओजस्वीको जोडी छुटाएँ, मैले गर्न नहुने काम गरेँ। मेरो कारणले गर्दा एउटा निर्दोष श्रीमती आफ्नो श्रीमानबाट टाढा भएकी छ, दुःख पाएकी छ। सायद त्यसैको पाप लागेर होला, जसलाई मैले माया गरेँ उसैले मलाई विश्वासघात गरेकी छ। मैले जीवनभर विश्वास गरेको मान्छेले आज मलाई जिउँदै मारिदिए।
दिपिकाले के भनिर दिलीप?
दिपिकाले मेरो एउटा पनि कुरा सुनेन। उसले मलाई छोडेर अनमोलसँग बिहे गर्न तयार छ। उसले अनमोलसँग सम्पत्तिको लागि बिहे गर्दैछ।
अब के गर्छस् त दिलीप?
अब मेरो एउटै उपाय छ, ओजस्वीलाई खोज्ने। यदि मैले ओजस्वीलाई खोजेर ल्याएँ भनेदेखि यो बिहे हुन सक्दैन, हुन सक्दैन। त्यसैले साथी, मेरो लागि तैँले आज एउटा सहयोग गर्नुपर्छ।
दिलीप, त भन्न मात्रै, तेरो लागि म जस्तो सुकै सहयोग गर्न पनि तयार छु। तेरो लागि यो ज्यान हाजिर छ।
मैले यो संसारमा धेरै मान्छेलाई आफ्नो ठाने, माया गरेँ, विश्वास गरेँ, तर मैले जसलाई आघात माया गरेँ नि, उसैले आज मेरो मायालाई लात हानी, मलाई विश्वासघात गरी। आज मेरो आफ्नो भन्नु कोही पनि छैन, न दाजुभाइ न आफन्त। एउटी थिए सिर्फ त्यो दिपिका, त्यो पनि छैन। त्यसैले साथी, म आज तेरो साथ खोज्दै आएको छु।
पागल, यस्तो कुरा गरेर रोच्छस् मलाई? तँलाई थाहा छ त म तेरो कस्तो साथी हो भनेर। सुखमा मात्र होइन, हरेक दुःखमा ज्यान दिने साथी हो म। आजदेखि तेरो लडाइँ म एक्लैको होइन, तेरो प्रत्येक पाइलामा म सँगै हुनेछु। त अघि अघि हिँड, म पछि पछि हिँड्नेछु। म तेरो छाया बनेर साथ दिनेछु। दिलीप, आँसु पोस, हिम्मत गरेर ओजस्वीलाई खोज्नुपर्छ। भगवान्ले पनि हामीलाई साथ दिनुहुन्छ। अब हामी ओजस्वीलाई खोजौँ। एउटा कुरा याद राख, जित भनेको सधैँ सत्यकै हुन्छ।
भगवानले मलाई तँ जस्तो साथी दिए, धन्य छ भगवान। म जसरी पनि ओजस्वीलाई खोजेर घर लिएर आएरै छोड्छु।
हुन्छ साथी, म तँलाई यसमा जसरी पनि सहयोग गरेरै छोड्छु। दीपिका र अनमोलको बिहे कदापि हुन सक्दैन।
छिटो हिँड, छिटो आइज, कस्तो ढिलो हिँड्ने, अलि छिटो हिँड्न।
बाजे, तपाईँले जति भन्यो त्यति पैसा दिएको छु, त्यो बिहे चाहिँ छिटो छिटो गरेर सक्नु पर्यो नि।
तिमीले पिरै मान्नु पर्दैन, मेरो कस्तो पावर छ तिमीले देखेनौ? म सब मिलाइहाल्छु नि। राम्रो राम्रो। अनमोलको त बिहेको मात्रै कुरा चलेको थियो, मैले तिमीहरू दुईजनाको बिहे नै गराइदिन लागिसकेँ। राम्रो राम्रो।
त्यही भएर त तपाईँले जति भन्यो त्यति पैसा दिएको छु नि मैले।
ल ल सब ठिक छ, चुप लाएर हिँड हिँड हिँड।
हस् त, धन्यवाद।
दिपजी,
अरे दिलीपजी, के छ?
अनि यता कता त
हामी ओजस्वीलाई खोज्दै हिँडेको।
ओजस्वीलाई खोज्दै हिँड्नु भएको?
हो, हामी ओजस्वीलाई खोज्दै हिँडेको। दिलीपजी, आज तपाईँलाई मैले सबै कुरा भन्नै पर्छ। आजभन्दा 3 वर्ष अगाडि ओजस्वी सडकमा भौतारिँदै हिँडिरहेकी थिइन्। आजभन्दा 3 वर्ष अगाडि ओजस्वीलाई सडकमा भौतारिँदै हिँडेको भेटेको थिएँ। उसको पेटमा बच्चा पनि थियो। उसको त्यस्तो हालत देखेर मैले घरमा लिएर आएँ। त्यही घरमा उसले बच्चा पनि जन्माइन् र आज हेर्दा हेर्दै 3 वर्ष पनि बितिसक्यो। उसँग हाम्रो कुनै पनि रगतको नाता थिएन। कहिले हामीलाई उसलाई छोरी भनेर बोलायौँ, कहिले बहिनी भनेर बोलायौँ। बोलाउँदा बोलाउँदै हेर्दा हेर्दै ऊ हाम्रो घरको परिवारको सदस्य भयो। तर एक दिन हामीलाई भन्दै नभनी थाहै नदिकन बच्चाले लिएर घर छोडेर हिँडे। कता गइन्, किन गइन्, आजसम्म हामीलाई केही पनि थाहा छैन। त्यही भएर हामी ओजस्वीलाई खोज्दै हिँडेको।
हे भगवान, जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे, हो रहेछ। हामी पनि ओजस्वीलाई नै खोज्दै हिँडेको।
तर तपाईँहरू चाहिँ ओजस्वीलाई किन खोज्दै हिँड्नु?
उसको श्रीमान अनमोलसँग दीपिका भन्ने केटीले बिहे गर्दैछ। यदि ओजस्वी भेटिन र अनमोलसँग त्यो दीपिका भन्ने केटीको बिहे भयो भने बर्बादै हुन्छ। तर म अन्याय हुन दिन्न। म ओजस्वीलाई जसरी पनि खोजेर लिएर आएर उसको अधिकार दिलाएरै छोड्छु। त्यही भएर ओजस्वीलाई हामीले खोज्दै हिँडेको। तपाईँको उद्देश्य र हाम्रो उद्देश्य एउटै रहेछ, एउटै बाटो, एउटै उद्देश्य, अनि ओजस्वी।
त्यत्तिकै हामीलाई भगवान्ले भेटाउनु भएको होइन होला। पक्कै पनि ओजस्वीलाई भेटाउनुको लागि हुनुपर्छ। दिलीपजी, तपाईँ सत्यको लागि लड्दै हुनुहुन्छ, हामी हाम्रो बहिनीको लागि लड्दैछौँ। अब हामी सबैजना मिलेर ओजस्वीलाई खोज्नु ल।
अब हामी ओजस्वीलाई खोज्न दुईजना मात्र थियौँ, अब चारजना भयो। अब जाउँ।
हुन्छ, जाऊँ त।
ल जाउँ ल।
मङ्गलम नमो नारायण भगवते वासुदेवाय ओम हरि ओम हरि ओम हरि ओम हरि ओम तत्सत् नारायणम इति भगवते वासुदेवाय मङ्गलम विष्णुकर्षाय मङ्गलाय पुण्डरीकाक्षाय मङ्गलाय तनुहरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम तत्सत् नारायणम ओम नारायणम नारायण ओम हरि ओम हरि नारायण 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 मङ्गलाय भगवान विष्णु मङ्गलम गुरुध्वजाय मङ्गलाय तनुहरि। अब दुलाले दुलाले माला लगाइदिनु पर्यो, दुलाइले दुलालाई माला लगाइदिनु पर्यो। ल नानी माला देऊ, ल नानीलाई पनि देऊ। ल पहिला बेहुलालाई लगाइदियो। हरि ओम तत्सत् मङ्गलम विष्णु मङ्गलम हरि ओम नारायणम नारायण ओम हरि ओम तत्सत् नारायण। अब माला लाउने काम पनि सकियो। दुलाले दुलाले औँठी लगाइदिनु पर्यो ल, र दुलैले पनि दुलालाई औँठी लगाइदिनु पर्यो। अब औँठी लाउने काम पनि सकियो। अब दुलाले दुलालाई पोते लगाइदिनु पर्यो। हरि ओम हरि ओम हरि ओम हरि ओम ओम हरि ओम हरि ओम। अब सिन्दुर हाल्ने बेला भयो। दुलाले दुलालाई सिन्दुर हालिदिनु पर्यो।
लली छोरा।
ल मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्षाय मङ्गल तनु हरि ओम। ल बाबु किन ढिला, शुभ कार्यमा चाँडै गरौँ चाँडै गरौँ ल।
एकछिन।
केही न केही चाहिँ हुन्छ भन्ने पहिले लागेको थियो, तर यतिको सम्म चाहिँ हुन्छ भन्ने मैले सोचेकै थिइनँ। राम राम।
ओजस्वी, म त अहिले पनि सपना देखेको छु जस्तो लागिरहेको छ।
यो सपना होइन अनमोल, यो विपना नै हो। अनि तपाईँले मलाई बिर्सिएर दिपिकासँग कसरी बिहे गर्न सक्नुभयो? तपाईँलाई मेरो अलिकति पनि माया लागेन?
मलाई हजुरले एकपटक पनि सम्झिनु भएन।
ओजस्वी, मैले तिमीलाई बिर्सेको होइन, तिमीले चाहिँ मलाई बिर्सेको। यदि तिमीले मलाई एकचोटि सम्झेको भए घर फर्केर आयो।
कसरी घर फर्केर आउनु अनमोल? म तपाईँले नै मलाई दुनियाँ थरी आरोप लगाएर घरबाट निकाल्नुभयो। तपाईँको नजरमा म गलत थिएँ, अनि म फेरि यो गलत अनुहार लिएर कसरी घर फर्केर आउँ? अनमोल, तपाईँलाई मैले नसम्झेको दिन छैन, कुनै रात छैन होला तपाईँलाई मैले नसम्झेको। यतिका वर्ष मैले तपाईँ बिना कसरी कटाएँ होला। आज पनि म तपाईँलाई सम्झेर नबसेको भएदेखि हेर्नुहोस् त, यत्रो यो बच्चालाई लिएर म यहाँसम्म आउँथेँ।
मलाई माफ गर ओजस्वी, मैले अरूको कुरा सुनेर तिमीलाई आरोप लगाएर मैले घरबाट निकालेँ। म तिम्रो श्रीमान भएर पनि मैले तिमीलाई साथ दिन सकिनँ। हो ओजस्वी, त्यही दिनको सजाय मैले हरेक दिन हरेक रात भोग्दैछु र अहिले पनि भोगिरहेको छु। हरेक दिन पल पल मैले भगवान्सँग पुकारेको थिएँ ओजस्वीसँग मेरो भेट गराइदिनु भनेर। आज मेरो पुकार सुनिदिनु भयो भगवान्। ओजस्वी, तिमीले यतिका वर्ष त्यो धेरै ठुलो पीडा कसरी सह्यौ? म पापी हुँ, म अपराधी हुँ, म तिमीसँग माफी माग्न लायक पनि छैन ओजस्वी।
अनमोल, तपाईँ मलाई अहिले पनि माया गर्नुहुन्छ?
ओजस्वी, म तिमीलाई अहिले पनि माया गर्छु, हिजो पनि गरेको थिएँ र भोलि पनि गर्नेछु र सधैँभरि तिमीलाई यसरी नै माया गरिरहनेछु म।
मलाई थाहा थियो अनमोलले मलाई धेरै नै माया गर्नुहुन्छ भनेर, त्यही भएर त म आज यहाँ समयमै आइपुगेकी छु।
ओजस्वी, मलाई माफ गरिदेऊ।
मसँग यसरी माफी नमाग्नुहोस् अनमोल, भगवान्को लेखान्त नै यस्तै थियो होला, यस्तै लेखिदिनु भयो। तर फेरि आज हाम्रो भेट भएको छ, आज हामी एक भएका छौँ। अब हामीलाई एक हुनबाट कसैले पनि रोक्न सक्दैन। अब हामीलाई अलग गर्नु चाहे भगवान्ले किन आउनुहोस्, तर हामी अलग हुन सक्दैनौँ।
अनमोलजी, तपाईँले ओजस्वीलाई केही शङ्का गर्नु पर्दैन। 3 वर्षदेखि ओजस्वी र बच्चा मैसँग थिए। हरेक दिन हरेक रात तपाईँलाई नै सम्झेर बाँचिरहेको थिएँ। आज त्यो पर्खाइको घडी समाप्त भएर हजुरहरूको भेट भएको छ। आजसम्म मैले ओजस्वीलाई आफ्नै बहिनी सम्झेर मेरो घरमा राखेँ। भगवान्ले तपाईँहरूको भेट गराइदिनु भयो। धन्य छ भगवान।
अनमोल, म पनि पापी अपराधी हुँ। मेरो कारणले गर्दा तिमीहरू यतिका वर्षसम्म छुट्टिएर बस्नु पर्यो। मैले सत्य चिन्न सकिनँ। म गलत बाटोमा हिँडेर तिमीहरूलाई मैले अलग बनाएँ। यदि तिमीहरूले मलाई सजाय दिन्छौ भने जे सजाय दिन्छौ म भोग्न तयार छु। हामीले यो बिहे रोक्नको लागि हामी चारैजना मिलेर ओजस्वीलाई खोजेर यहाँ लिएर आएका हौँ। अमर सिंह, यो केटी गतिले होइन। हामी समयमै आयौँ, बिहे रोकियो, ठिक भयो।
तपाईँलाई मैले कुन शब्दले धन्यवाद दिउँ? तपाईँले मेरो परिवार बचाइदिनु भयो। तपाईँको यो ऋण
सायद मैले जिन्दगीभर चुकाउन सक्दिनँ होला। आज म यो मन्दिरलाई साक्षी राखेर निर्णय गर्छु कि मेरो घरको बुहारी हिजो पनि ओजस्वी थिए र आज पनि ओजस्वी नै हुन्छ। मेरो घरको अधिकार ओजस्वी नै हुन्छ। छोरा, बुहारी, ल हिँड घर जाउँ अब।
जाउँ।
घोर अनर्थ भयो। जीवनमा मैले कति बिहा गराएँ, आजसम्म यस्तो भएको थिएन। राम राम, यहाँ बस्नु राम्रो छैन। राम राम।
देखिस् दीपिका, मैले ओजस्वीलाई लिएर आएर तेरो बिहे रोक्छु भनेको थिएँ, रोके कि रोकिन? तैँले मेरो जीवनमा खेलवाड गरिस्, यसको बदला त म लिएरै छोड्छु। आज मैले तँलाई घरको न घाटको बनाएको छु। अब के गर्छस्? रुन्छेस्, कराउँछेस्, चिच्या, पागल बन। आज त जति चिच्याए पनि कराए पनि मेरो मनमा तँप्रति अलिकति पनि दया छैन, माया छैन। तैँले मेरो जिन्दगी बर्बाद बनाउँछेस् भने के म तेरो जिन्दगी राम्रो भएको हेर्न सक्छु? सक्दिनँ। तँलाई पनि म बर्बाद बनाएरै छोड्छु। आज हेर त, तँलाई मैले बर्बाद बनाएँ, त रोडमा आइस। हो, त यसरी नै चिच्याएको, कराएको र रोएको म हेर्न चाहन्थे। मैले अनमोल र ओजस्वीलाई एक गराएको छु। ए बुझिस्, याद राख।
दीपिका, यसरी नरौ न त, तेरो लागि म छु त। किन यसरी कमजोर बनाउँछस् आफूले आफूलाई?
म कसरी सम्हाल्यो, म बर्बाद भएँ।
भयो छोड्दे, जे हुन्छ राम्रैकै लागि हुन्छ, छोड्दे।
सिर्जना मेरो कोही छैन।
आज म धेरै खुसी छु। ओजस्वीको यत्रो वर्षको एक्लोपन आज पुरा भएको छ।
म पनि धेरै खुसी छु बुढा। ओजस्वीले आजदेखि नयाँ जीवन पाएकी छिन्।
धन्न हामी समयमै यहाँ आइपुग्यौँ, नत्र अनर्थ हुने रहेछ। हामी आउनुभन्दा अगाडि सिन्दुर मात्र हालिदिएको भए ओजस्वीको जिन्दगी नर्क जस्तो हुन्थ्यो।
ओजस्वीलाई उसको परिवार, उसको श्रीमानले स्वीकारेर उसको घर लिएर गए। यहाँभन्दा खुसीको कुराहरू के हुन सक्छ र हाम्रो लागि?
ठिक भन्यो मुना, यो त हाम्रो लागि अति खुसीको कुरा हो।
ल जाउँ त हामी पनि अब घर।
ल जाऊँ त जाउँ।
दीपिका, यसरी रोएर बसेको पनि धेरै बेर भइसक्यो, रात पनि पर्न लागिसक्यो। हिँड्जाउँ बरु मेरै घरमा।
जाँदिनँ म यहीँ बस्छु।
यस्तो कुरा नगर के, हिँड्जाउँ मेरै घरमा।
एकातिर खुसी पनि छु, अर्कोतिर तनाव पनि छ। खुसी के कुरामा छु भने मैले ओजस्वी र अनमोललाई पुनर्मिलन बनाएँ। दुखी के कुरामा भने साथी, मैले दीपिकालाई गुमाएँ।
के गर्छस् त साथी? तेरो भाग्यमा दीपिकै रहेनछ भनेर चित्त बुझा। तेरो लागि म छैन र किन चिन्ता लिन्छस्, किन टेन्सन लिन्छस्? हो, हिँड्जाउँ घर।
ओजस्वी, तिमी बिना यो घर उजाड थियो, सुनसान थियो। आज तिमी फर्केर आयौ। धेरै वर्षपछि यो घरमा फेरि खुसियाली छाएको छ। वास्तवमा भन्ने हो भने तिमी फर्केर आउँछौ भन्ने हामीले माया नै मारिसकेका थियौँ। हामीले तिमीलाई नखोजेका होइनौँ, कहाँ कहाँ खोज्यौँ हामीले तिमीलाई, तर यत्रो वर्षसम्म नभेटाएपछि हामीले अन्तमा अनमोलको बिहे गर्ने निर्णय गरेका हौँ। तर तिमी ठिक समयमा आयो ओजस्वी, नत्र त अनर्थ नै हुने रहेछ।
म हरेक दिन तिमीलाई नै खोजेर दिन बिताइरहेको थिएँ। हाम्रो मायाको चिनो हेर त कति ठुलो भइसकेछ। आज तिमीहरू घरमा आउँदा भेट हुँदा एकदमै खुसी लागेको छ मलाई।
आज मेरो छोरोले उसको आफ्नै बाबाको काख पाएको छ, हजुरको माया पाएको छ।
उसले आफ्नो घर परिवार पाएको छ। आज म एकदमै धेरै खुसी छु। मैले 3 वर्षमा जति दुःखहरू भोगेँ, आज मैले मेरो छोरोको खुसी देख्दा सबै ती दुःखहरू बिर्सेँ।
ओजस्वी, तिमी मलाई एउटा कुरा भन त, तिमीले त फेरि घर पनि देखेकै थियौ, घर फर्केर किन आएनौ?
ड्याडी, म यो घरमा कसरी फर्केर आउँ? त्यो बेला त म अनमोलको नजरमा गलत थिएँ। हो, मलाई थाहा छ, त्यो बेला न म गलत थिएँ न अनमोल नै। अनमोलको नजरमा त मलाई समयले गलत बनाएको थियो। हरेक दिन अनमोलले मलाई हेर्ने नजरबाट म थाकिसकेकी थिएँ। त्यो बेला मेरो कारणले गर्दाखेरि अनमोललाई धेरै नै पीडा भएको थियो। म अनमोलको खुसी चाहन्छु, किनकि म उहाँलाई धेरै नै माया गर्छु। मेरो कारणले गर्दाखेरि उहाँलाई पीडा हुन्छ भनेदेखि म यो घरमा किन बस्ने, म उहाँको अगाडि किन बस्ने भनेरै म धेरै टाढा गएकी हुँ। जति दुःख भए पनि मैलाई होस् भनेर म यो घर फर्केर कहिले पनि आइनँ। दिनहरू समयहरू बित्दै गयो, छोरो पनि ठुलो हुँदै आयो। मैले आफूले आफूलाई त सम्हाल्थेँ, तर मेरो यो छोरालाई मैले सम्हाल्न सकिनँ। उसले मलाई सधैँ एउटै मात्र प्रश्न गर्थ्यो, मेरो बाबा खोइ, मेरो बाबा खोइ, कहाँ हुनुहुन्छ, हाम्रो परिवार कहाँ छ? मामु, मलाई मेरो बाबासँग लगिदिनुहोस्, मेरो परिवारसँग भेटाइदिनुहोस् भनेर दिनरात रुन्थ्यो। अनि मैले मेरो छोरोको त्यो रुवाई देख्न नसकेर पछि मेरो मनलाई मैले कठोर बनाएर यो घरमा फर्केर पनि आएँ। जब म यो घरमा फर्केर आएँ, दीपिकाले मलाई अनमोल र मेरो बिहे भइसक्यो, अनमोल मेरो श्रीमान हो, तेरो यो घरमा कसैले पनि खोज्दैनन्, सबैले तँलाई बिर्सिसके, त यहीँबाट फर्केर जा भनेर उसले मलाई भन्यो। मैले उसको कुरामा विश्वास नगरेर मैले धेरैचोटि उसलाई सोधेँ पनि, तर उसले पछि मलाई विश्वास गर्न बाध्य बनाई। अनमोलको र उसको मलाई बिहेको फोटो देखाई। अनि मैले कसरी विश्वास नगर्नु? यही गेटमा आइसकेको मान्छे पनि म फेरि यो छोरालाई लिएर पहिलाकै गन्तव्यमा फर्किएँ। तर पछि फेरि दिलीप सिंह अनि दाई भाउजू उहाँको साथीहरू भएर मलाई यो सबै सत्य कुराहरू भन्नुभयो। अनमोलको बिहे हुँदैछ भनेर मलाई त्यहाँ मन्दिरमा लिएर जानुभयो। आज उहाँहरूले नै गर्दाखेरि फेरि मैले नयाँ जीवन पाएकी छु, यो घरमा आएकी छु। पहिला यो घर जस्तो थियो, अहिले पनि त्यस्तै रहेछ। तपाईँहरूको माया म प्रति जस्तो थियो, अहिले पनि त्यस्तै रहेछ।
तिमीलाई थाहा छ ओजस्वी, तिमी बिना मेरो छोरो त पागल जस्तै भइसकेको थियो। आज हेर त, यसको अनुहारमा कति चमक छ, कति खुसी छ यो।
तर ड्याडी, मैले हजुरको कुरा पनि बुझेँ, अनमोलको मायालाई पनि बुझेँ, तर फेरि मैले एउटा कुरा नबुझेको, अनमोलले मलाई माया गर्नुहुन्थ्यो भनेदेखि, मलाई पर्खेर बस्नुभएको थियो भनेदेखि उहाँले दीपिकासँग बिहे गर्न किन राजी हुनुभयो? मलाई यसमा चाहिँ साह्रै दुःख लागेको छ।
हेर ओजस्वी, तिमी यसमा दुःख नमान, किनकि हरेक मान्छेलाई जीवन बिताउन एउटा न एउटा जीवनसाथी चाहिन्छ। तिमी बिनाको अनमोलको एक्लोपन देख्दा मलाई एकदम पीडा हुन्थ्यो, छटपटी हुन्थ्यो मनमा। त्यही भएर मैले अनमोलको बिहे गर्ने निर्णय गरेको हुँ। अनमोल त यो बिहे गर्न मानेको थिएन, तिम्रै पर्खाइमा बसिरहेको थियो। मैले नै उसलाई जबरजस्ती गरेर यो बिहे गर्न राजी बनाएको हुँ। तिमीलाई थाहा छ ओजस्वी, सत्य र साँचो मायाको जित हुन्छ भन्थे, हो रहेछ। आज तिमीहरूको साँचो मायाको जित भएको छ। ओजस्वी, हाम्रो घरको वंश, मेरो नाति यति ठुलो भइसकेछ। तिमीलाई कति गाह्रो भयो होला है, यो बच्चालाई हेर्नु पर्यो, पढाउनु पर्यो, हुर्काउनु पर्यो। तिमी वास्तवमै महान छौ। अनि तिमीले मेरो नातिको नाम के राख्यौ नि? यसैले भन्छौ होला नि, होइन? तिम्रो नाम के हो? अरे मेरो छोराको नाम पनि अनमोल, अनि तिमीले आफ्नो छोराको नाम पनि अनमोलै राख्यौ। Very good name. वाह, यता आऊ त बाबु, छोरा यता आऊ त मेरो नाति, यता आऊ त। आहा, यता बस, यहाँ हेर त, मेरो छोरासँग अनुहार पनि ठ्याक्कै मिलेको। बाबु त्यो मलाई माया गर त यतालि, हजुर मलाई। आहा, कस्तो ज्ञानी।
हजुरहरूले आजको एपिसोड त हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट चाहिँ सानो भए पनि छोडिदिनु ल। नमस्कार, म कलाकार सबिता खड्का अनि हाम्रो ओजस्वी serial SK films Nepal YouTube च्यानलबाट आइरहेको थियो। अहिले चाहिँ हाम्रो नयाँ युट्युब च्यानल ओएस क्रिएसनबाट आइरहेको छ। जतिजना हाम्रो भ्युअर्स हुनुहुन्छ त्यतिजनाले चाहिँ हाम्रो सब्सक्राइब नगर्नु भएको हो कि जस्तो पनि लागिरहेको छ। प्लिज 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 हजुरहरूलाई म दुई हात जोडेर नमन गर्न चाहन्छु, यो च्यानलमा सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु, किनकि अब हाम्रो आउने प्रत्येक एपिसोडहरू चाहिँ यही ओएस क्रिएसनबाटै आउँछ। अनि हाम्रो नयाँ टेलिसिरियल हर्षिता एक एपिसोड आइसकेको छ, हर्षिता पनि गएर हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। किनकि धेरैजनाले अब भन्नुहुन्छ सिरियल बनाइराख्दाखेरि अब कमी कमजोरी त कहाँ हुँदैन र, जहाँ पनि हुन्छ। थाहा छ मलाई मेरो कमी कमजोरीहरू मैले धेरै हेरिरहेको छु, मैले सुधार्दै कसरी हुन्छ के गरेर हुन्छ मैले सुधारेर पनि लिएर गइरहेको छु। काम गर्दै नगर्दा त कसरी थाहा हुन्छ र होइन र कमी कमजोरीहरू, अब काम गर्दै गइसकेपछि थाहा पाउने त हो। त्यसैले अब अझ आउने आगामी दिनहरूमा धेरै मेहनत गर्नेछु, अझ राम्रो राम्रो प्रस्तुतिहरू लिएर आउनेछु। अनि हाम्रो हर्षिता एक एपिसोड आइसकेको छ, हाम्रै निर्माणमा बनेको टेलिसिरियल हो। हाम्रो ओजस्वी सिरियललाई जति माया गर्नुभएको छ हर्षितालाई पनि त्यति नै माया गर्नुहोला। अनि हाम्रो जतिजना ओजस्वीको भ्युअर्स हुनुहुन्छ सबैजनाले प्लिज मेरो हर्षिता सिरियल हेरिदिनु होला र माया गरिदिनु होला। अन्त्यमा फेरि पनि भन्न चाहन्छु, हाम्रो ओएस क्रिएसन युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। हस् त, धन्यवाद।